यसमा सुरुदेखि नै सरकारको लापरवाही सबले हामीले देख्यौँ होइन। अब निर्मला हरायो भनेर प्रहरीलाई सूचना गर्दाखेरि अब राति 12 बजीसम्म प्रहरी चौकीमा आफै जाँदाखेरि पनि पुलिसले वास्ता गरेन, पठाएन, गएनन् जिल्लाबाट होइन। भने अब फेरि दोस्रो दिन लास मिलेपछि त्यहाँ अब घेराबन्दीदेखि लिएर तपाईँको सबै त्यो जिउ त्यसको शरीर पखाल्ने, लुगाहरू पखाल्ने, त्यो लुगाहरू गायब गरिदिने, प्रयोगशालामा नपठाउने यस्ता कार्यहरू धेरै गर्यो सरकारले होइन। त्यसपछि निर्दोष व्यक्तिहरूलाई खोजेर सार्वजनिक गरियो, त्यसको अभियोग लगाइयो तिनीहरूलाई, सर्वसाधारण मान्छेलाई यातना पनि धेरै दिइयो होइन। सरकारले त्यो सुरुदेखि नै यस्ता लापरवाहीपूर्ण जिम्मेवार व्यक्तिले यस्ता गैर जिम्मेवार काम गरे होइन। यसमा सिधै सरकारको हात अपराधी संरक्षण गर्नमा छ होइन, ढोकछाप गर्नमा छ। अब संक्षेपमा भन्नुपर्दा जसरी हामीले यहाँदेखि कञ्चनपुरदेखि काठमाडौँसम्म प्रधानमन्त्रीज्यूदेखि लिएर गृहमन्त्रीज्यू, प्रहरी प्रमुख खनालज्यू होइन, सबैसँग भेट गर्दा न्याय गुहार गर्दाखेरि सबले न्याय पाउनुहुन्छ भनेर आश्वासन मात्रै दियो, प्रलोभन देखाइयो होइन। अब तपाईँ तुरन्त न्याय पाउनुहुन्छ, अपराधी नजिक हामी पुगिसक्यौँ होइन, अनुसन्धान एकदम तीव्र रूपमा भइरहेछ भन्ने जस्ता कुराले खालि अल्झ्याइराख्यो। अल्झ्याउँदा अहिले 365 दिन बितिसक्दा पनि अनुसन्धान जहाँको त्यहीँ छ होइन, जिरोमै शून्यमै छ। र गृहमन्त्रीज्यूको अस्तिको त्यो अभिव्यक्ति सुनेर झन् आश मरिसकेको छ होइन। अब के न्याय पाइने यो देशमा, यस्ता घटना पहिले पनि हजारौँ भए, अझ पनि हजारौँ हुनेछन् भनेर उनकै मुखबाट यस्तो सुनेपछि झनै एकदमै निराशा छाया छ होइन। अब न्याय पाएला यो देशमा भन्ने आशा त कतै छैन होइन। अरू केही मागे होइन, सुरुदेखि नै मैले न्याय मागे हुँ, हामी सबै जनताले भनौँ होइन, सबैको छोरी हो। अब न्याय मिल्नुपर्छ, निर्मलाले न्याय पाउनुपर्छ, अपराधीले जो वास्तविक अपराधी हो त्यसलाई सजाय पाउनु पर्यो भन्ने त्यति मात्रै हाम्रो धारणा हो होइन। त्यही हो माग हाम्रो, अरू केही होइन। जुन दिनदेखि निर्मलाको जुन दिन हस्पिटलमा लास राखेको थियो, म इन्डियाबाट यहाँ पुगिसक्दाखेरि पनि मेरो यहाँ औँठाको नक्कली छाप त्यो लास मुचुल्कामा लगाइसकेको थियो होइन। त्यसपछि लास उठाउनमा निर्मलाको मम्मीले जसरी अहिले दिलीप सिंह बिष्ट नै मेरो छोरीको हत्यारा हो भन्दैछ होइन, लास उठाउनु पर्यो भनेर पनि त्यो मिडियामा धेरै बोली। त्यहाँ सरकार अस्पतालमा लाठीचार्ज भयो, त्यो लक्ष्मी मल्ल धेरै घाइते पनि भयो, त्यसलाई 4-4 घन्टा यहाँ सजाय पनि भयो होइन। अनि बम दिदीबहिनीहरूलाई पङ्खामा बसाएको थियो, उनले जाने बेला भित्र उनलाई हाल्ने बेला, त्यसपछि उनलाई भित्र हालेपछि ऊ पङ्खा उठाएर माथि जान्छ, उनलाई सोफामा बसाएर राम्रोसँग नास्ता खुवाइन्छ। जुन मान्छेमा हामीले शङ्का गरेका छौँ, जुन ठाउँबाट मेरो छोरी हराएको छ होइन, त्यो ठाउँमा प्रहरीले जाइ नदिने, त्यसलाई राम्रोसँग संरक्षण गर्ने। अहिले खुल्लम खुल्ला तिनीहरू त्यसरी घुम्दैछन्, दिन प्रतिदिन अपराध गरिरहेको छ। दुई पक्ष हुने कारण त्यही हो, मेरो श्रीमती सरकारले किनिसक्यो होइन, ऊ सरकारले जे भने त्यो गर्छ होइन। मेरो भने कुन दिन मान्यो उसले? एउटा सानो शिलान्यासको कार्यक्रममा स्कुलमा मलाई बोलाइँदैन, त्यत्रो राहत बुझ्दाखेरि मलाई एक घरमा लोग्नेसँग सल्लाह गरिँदैन, अनि डिएनए एक्लै दिँदाखेरि मलाई सल्लाह गरिँदैन। निर्मलाको डिएनए उनले राखेकै भएपछि निर्मलाको मम्मी र निर्मलाको बुवाले डिएनए दिनुपर्ने दोस्रोचोटि के कारण छ त्यसमा? दिलीप सिंह बिष्टलाई त्यस्ता पागल मान्छेलाई यही हो भनेर अझ पनि उसैको टाउकोमा किन हाल्दैछन्? अनि दिलीप सिंह बिष्टको डिएनए किन मिलेन, म्याच भएन? अनि जहाँ शङ्का गरिएका व्यक्तिहरूको नाम छ तिनी व्यक्तिहरू किन अहिलेसम्म अनुसन्धान गरिएको छैन? जसरी तीर्थराज भण्डारी छ, डोटीबाट आएर यहाँ म लास उठाउँछु, म हुँ गार्जियन भनेको छ, त्यसले ट्र्याक्टरभित्र हालेको छ दाउरासहित लिएर एक दिन अगाडि, जुन दिन हामीले लास जलायो 13 गते, साउन 13 गते कुरा, अहिलेसम्म त्यो शङ्कास्पद व्यक्तिहरूको खोजी किन भएका छैन? यसमा धेरै ठुलो षड्यन्त्र छ। सरकारले अपराधी रोकछाप गरेको छ, लुकाएको छ, संरक्षण दिएको छ। त्यसलाई बुझ्नु अहिले जरुरी थिएन। निर्मलाको मम्मीले जागिर पनि उसलाई चाहिएको थिएन, हात खुट्टा छ नि हाम्रो त सर, हामीलाई लेबरी काम गरेर खाने पनि क्षमता छ। साना 14 वर्षका, 12 वर्षका, 18 16 वर्षका त्यो अर्जुन भण्डारा जस्ता ती खुट्टा गुमाएका, हात खुट्टा गुमाएका त्यो सुरेन्द्र देउपा, यी चेतन भट्ट अनि उमेश देउपा भाषीको यिनीहरूलाई दिनु पऱ्यो नि सरकारले। पहिलो उपचार त यिनीहरूको उपचार गर्नु पऱ्यो, पहिलो माग त हाम्रो। त्यो राहत त उनलाई पनि चाहिएको छैन होला। अपाङ्ग शरीर छ, त्यस्तै घरमा लिएर मुर्दा त्यो लास राखेको जस्तो के गर्ने उनले? तिनीहरूको छोरा छोरीमा त्यो घटना भइदिएपछि अहिले निर्मलाको ठाउँमा, म गरिबको छोरीको ठाउँमा गृहमन्त्रीको छोरीको घटना भएपछि 12 साल लाग्थ्यो। केपी ओलीले भन्थ्यो अहिले म त प्रधानमन्त्री पनि भन्दैन, मलाई जेलमा हालोस्, गोली ठोकोस्, मलाई मतलब छैन ज्यानको। जसरी मेरो छोरीको हत्यारा लुकाउने काम गरेको छ, जबसम्म मेरो शरीरमा सास रहन्छ म लड्छु।
बोल्छु, अब मनमा लाग्यो डराउँदैन, म सिधा भन्छु कि प्रधानमन्त्री गृहमन्त्रीज्यूको हातमा पुलिस छ, उनलाई पुलिसलाई जस्तो भन्यो त्यस्तै काम उनले गर्छ, अपराधीलाई त्यसरी संरक्षण दिने काम गर्छ। त्यस्ता अभिव्यक्तिहरू मिडियामा बोल्छन् तिनीहरू। कुनै बेला 12 साल लाग्न सक्छ, यो सामान्य घटना हो, कोही भन्छ अर्कोले केही भन्छ होइन, भने यो सामान्य घटना भयो मान्छे मार्ने। सिंह बिष्ट मेरो छोरीको हत्यारा होइन भनेर उसको निधारमा लेखेको छैन, मैले भनेको छैन होइन। दिलीप सिंह बिष्ट हत्यारा मेरो छोरीको वास्तविक हत्यारा त्यो भएपछि त्यसलाई अङ्गुर जिसिबीले 2 दिन 3 दिन खोलाको डिलमा लगेर यहाँनिर यस्तो गरे आउँ भन् भनेर मेरो आफ्नै आँखाले देखाएको छ भनेर गोली हान्थ्योस् मेरो अगाडि आएर घर जाने बेला राति। यो बेलाको टाइममा खोलाको छेउमा त्यो सेतो गाडी राखेर 3जना त्यो पुलिसहरू सिभिलमा दिलीपलाई डोर्याएर कुकुरलाई डोर्याएर साँझ घुमाउँछ नि मालिकले, त्यसरी उसलाई डोर्याएर यो ठाउँमा त्यो ठाउँमा सिमलको बोर्ड देखाउनु त, मैले सिमलको बोर्डनिर निर्मलाको लास फाले आउँ भन्छ। त्यो निर्मलाले लगाएको शरीरको लुगा हामीलाई आउँदैन थाहा, आमा बुवालाई दिदीलाई थाहा छैन, मनिषालाई खोज्नु त गएर उसले पनि लगाउँथ्यो त्यो ट्राउजर, त्यो ट्राउजरको खल्ती छैन, त्यो टी सर्टको खल्ती छैन, 20 रुपियाँको नोट निकालेको छु ट्राउजरको खल्तीबाट दिलीपले भनेको छ। त्यो फलानु पसलमा गएर मैले चुरोट र गुटखा किनेर खाएको छु भनेको छ, अनिलको चैन हालेको छु भनेको छ। अनि त्यो शङ्कास्पदमा व्यक्ति त्यो पनि हो, त्यो जसले साइकल निकालेको छ साधुराम चौधरी, त्यसले साइकल निकालेर आफ्नो घरमा लग्ने हो कि उता पूर्वतिर बडुको घरतिर लग्ने हो अर्को खोलामा फाल्नलाई? किताब किन एक बुँद पानी परेको छैन, उसको अक्षर किन फुलेको छैन? रातभरि साउनको महिनाको त्यस्तो झरीमा बाहिर बसेपछि किताब रहेपछि भने अम्बाको पोलिथिन त्यो राख्नु अनि अम्बाको रुखलाई जडैदेखि सघाव गरिदिनु गर्ने हो कि नेपाल प्रहरीले प्रमाण भएको पखाल्ने नष्ट गर्ने हो? त्यो कुरा मलाई बताउनुहोस् तपाईँ। 3 करोडले त्यही मागेको छ नि, अरू त केही मागेको छैन। कसरी निर्मलाले न्याय पाउनुपर्छ, भोलि यो घटना अझ नदोहोरियोस्, निर्मला जस्ता हजारौँ निर्मलामाथि यो घटना नदोहोरियोस् भनेर यति आफूले ज्यान गुमायो, खुट्टा गुमायो, हात गुमायो, मान्छेले अपाङ्ग भएका छन्, उनीहरूलाई पहिला हुनु पऱ्यो उपचार, उनीहरूलाई राहत हुनु पऱ्यो, उनीहरूलाई जागिर हुनु पऱ्यो, नोकरी हुनु पऱ्यो। हामी लेबरी काम गरेर खाउँला, अरू के बनायो हामीहरू राहत बुझ्ने अहिले कहीँ जान लागेको थिएन सरकारले दिएको राहत त त्यस्तै छ। फेरि रातिको 3 बजेसम्म निद्रा लाग्दैन सोचेर यिनी नेताहरूका भाषण सुनेर, यिनीहरूले मिडियामा बोलेका सुन्छौँ नि हामी पनि त यहाँ मिडियामा आएको देख्छौँ नि। यहाँ कसैले निर्मलाको पक्षमा तपाईँ बोल्नु तपाईँलाई कारवाही हुन्छ, जेल हुन्छ, तपाईँलाई नेल हुन्छ। अहिले अपराधीको संरक्षण हुन्छ यो देशमा, जे चाहे त्यो हुन्छ। नेता जो यो नेता बनेर गएका छन्, यहाँदेखि माथि पजेरोमा बसेका छन्, काठमाडौँमा घर बनाएर बसेका छन्, घर किनेर बसेका छन्, विदेशमा दुई दुई घरेडी आफ्नो नातिको चेलाको निम्ति किनेका छन्, उनलाई जिताउने हामी जनता हौँ। उनलाई एक एक भोट दिनुको लागि हामी आफ्नो ठेला चलाएर खाने मान्छे, लेबरी काम गरेर खाने मान्छे त्यो दिन काममा जाँदैनौँ। साना साना दुध खाने बच्चाहरूलाई घरमा ढोका बन्द गरेर लक गरेर जान्छौँ। 105 वर्षका 102 वर्षकाहरूले कतिचोटि भोट दिएको छ, लट्ठी टेकेर उनलाई एम्बुलेन्समा हालेर, डन्लपमा हालेर, रिक्सामा हालेर एउटा भोट मतले यस्तो हुने, हाम्रो नेताले विकास गर्ला, हामीलाई बिजुली पाएला, हाम्रो घरमा बाटो पुग्ला, हाम्रो घरमा पानी पुग्ला भनेर हामीले यति गरेपछि हामी जनताको छोरी तिनीहरूले मारेर त्यसरी अपराधी लुकाउने, उल्टा हामीमाथि नै कारबाही गर्ने, हाम्रै छोराहरूलाई निर्दोषहरूलाई लगेर त्यहाँ कुटपिट गरेर यातना दिएर। मैले भन्छु नि, एकजना प्रहरीलाई नेपाल सरकारको त्यो गृहमन्त्रीज्यूले बादलले मेरो सामनेमा राखिदिनु पर्यो, म बाघ जस्तो त्यस्तो रिसायो खुन पिदिने थिएँ। अहिले म माछा मासु खाने भएपछि एक दुईजनालाई म पनि मार्न सक्छु, थाहा छैन मेरो छोरीको ज्यानको बदला। या त मलाई गोली ठोकेर मारिदिनु पर्यो, या म हुँ अपराधी भनेर निर्मलाको बुवा भनेर सार्वजनिक गर्नु पर्यो। यस्ता दिलीप जस्ता त्यो पागल मान्छेहरूलाई सार्वजनिक गरेर हुन्छ? दिलीपले एक्लै गरे भएपछि उसको किताब राख्ने मान्छेको, साइकल राख्ने मान्छेको, निर्मलाको चप्पल एउटा मिल्ने एउटा नमिल्ने, त्यो साइकलको ह्यान्डलमा पनि त्यसैले हाले होला। अनि दिलीप सिंह बिष्टलाई भोकल कट भन्ने त्यो शब्दै आउँछ घाँटीको, त्यो अनपढ मान्छेलाई, त्यो दिनभरि चरस खाने, अर्कासँग 20 रुपियाँ मागेर चुरोट खाने, गुटखा खाने मान्छेलाई, उसको लागि यदि प्रमाण नष्ट गर्न सरकारले त्यति समिति पठायो, त्यत्र 5-5 जना यत्र यत्र टाउको भएका डिआइजीका मुर्दाहरू आए, यहाँ नामर्दहरू आए, चोरहरू आए साला नेपालका ढाकाहरू। फेरि मलाई पागल भयो भन्छन्। तिनको अर्को छोरीको यस्तो घटना भएपछि के हुन्छ? न्याय दिने भए न्याय दिनु पर्यो, होइन भने हाम्रो मान्छे, हाम्रो भान्जा, हाम्रो भाइ, हाम्रो भतिजा, हाम्रो छोरा अपराधी हो, तेरो छोरीको भन्नु पर्यो। खुल्लम खुल्ला मिडियामा जसरी चोरहरू भन्दैछन्, यस्ता घटना हजारौँ भए हजारौँ हुनेछन् भन्दैछन्, जसरी त्यसरी भनिदिनु पर्यो। म माग्दैन, म इन्डिया जान्छु, नेपालै छोडिदिन्छु, भारत गएर खान्छु।
कञ्चनपुर बलात्कारीको ठाउँ हो भनिन्छ, कञ्चनपुर नै बदनाम भएको छ। हामी सबैले केही मागेका छैनौँ, हामीलाई न कसैको केही पनि थिएन, कहिले पनि थिएन। जसले जस्ता आरोप लगाए नि जे गरे नि केवल निर्मलाको आत्मा आज वर्ष दिन भयो, उसको खुनको कसम छ, उसको पीडाको कसम खाएर भन्छौँ। हामीले कहिले केही सोचेका थिएनौँ, हामीले छोरीको न्याय मागेका थियौँ, त्यसमाथि हामीमाथि नै आरोप लगाउन थालियो। जे भए पनि आज पनि हामी न्याय मागिरहेको छ भनेपछि यो केसमा पहिल्यैदेखि सबै प्रमाण नष्ट भयो, पानीको तालमा लास थियो भनेर प्रमाणै मिलेन भनेर प्रहरीले बार बार भनिराख्यो होइन।
किन
तर निर्मलाको लुगा त केही पनि भएको थिएन नि। कम्तीमा निर्मलाको लुगा प्रयोगशालामा पुग्यो भए हाम्रो चित्त बुझ्थ्यो, प्रहरीले प्रमाण नष्ट गर्नु खोजेको होइन भन्ने हाम्रो मनमा विश्वास हुन्थ्यो। निर्मलाको बुवाको नक्कली भए पनि हाम्रो मनमा यो शङ्का हुन्थेन कि प्रहरीले प्रमाण नष्ट गर्न नै खोजेको हो भनेर। त्यो अरू कुरामा लापरवाही भयो होला, तर
प्रहरीको लापरवाहीले गर्दा न्याय पाइएन भन्ने होइन।
हजुर एकदम हो, एकदम त्यही हो हाम्रो धारणा होइन, सब कञ्चनपुरवासीलाई थाहा छ। अरू केही नभए पनि निर्मलाको कपडा त सुरक्षित ल्याबमा पुग्नुपर्ने।
अब अन्त्यमा मैले तपाईँसँग धेरै एउटै प्रश्न गरेँ, यता अमर जीसी जो डिएसपी सिआइबीको हुनुहुन्थ्यो उहाँको तर्क र तपाईँको दिदी दुर्गा पन्तको एउटै
एउटा कुरा त्यो कुनै होइन, हाम्रो परिवारको, हाम्रै दिदी हुन्, एउटै घरको परिवार, त्यही छोरीको आमा हुन्, उन पनि कुनै गलत बाटोमा नचाहलान् होइन। तर दिलीप विष्ट नै भएपछि एक वर्षसम्म न दिलीप विष्टकी थिइन्, जति बेला किटानी दिनुपर्ने कोही बेला तिनलाई त्यति विश्वास थियो भनेपछि पहिले किटानी दिइदिएको भए न त आज सन्नी खुना मर्थ्यो, न त अर्जुन भण्डारा अहिलेसम्म हस्पिटलमा बस्थ्यो, न कञ्चनपुरका छोराहरू यसरी अधमरे भएर अधघाइते भएर आजसम्म बाँच्नु पर्ने।
भन्न खोजे के दुर्गाजी कहीँ कतै
घर प्रभाव हो कि दबाब हो त्यो हामीलाई थाहा छैन। अब उनलाई सरकारले के के गर्यो, एकान्तमा राहत बुझायो, एकान्तमा जागिर दियो होइन, सब कुरा एकान्तमै गर्यो, हामीलाई केही जानकारी परिवारमा छैन।
तर यो तपाईँको घरको झगडाले यतिखेर समाजमा त नेगेटिभ मेसेज गएको छ नि।
त्यो झगडा पनि केही होइन, हाम्रो घरमा झगडा फुटाउने नि सरकार हो, यो सब सरकारको चलखेल हो। सरकारले जे जे भन्यो दिदीलाई ठिकै हो, छोरीहरू छन् दुईटा, भविष्य हेर्नु हो, तर न्याय हो नि पहिला त। राहत त सरकारले दिन्छु भनेको जहिले पनि पाइन्थ्यो। हामीले हिजो पनि न्याय भनेका थियौँ, आज पनि न्याय भन्दैछौँ, भोलि पनि। जसरी गृहमन्त्रीज्यूले भन्नुभयो हिजो पनि बलात्कार भइरहेको थियो, आज पनि भइरहेको छ, भोलि पनि भइराख्ने हो। त्यसले आखिर अपराधीलाई कति मनोबल बढाउँछ त, यो त सबको सामने स्पष्ट छ नि।
अब अन्त्यमा न्याय पाउने आशा
जब सरकारको पुरा प्रमुख व्यक्तिले यस्तो अभिव्यक्ति दिन्छ भने कस्तो आशा होला न्याय पाउने?
आशा छैन।
आशा त छैन, तर पनि जनताको, तर अब निर्मलाको आत्माले जाग्नुपर्छ। म त्यही भन्छु, आज हात जोडेर बिन्ती गर्दैछु, मेरो छोरीको सत्य आत्मा हो, यो देशभरि विदेशमा देवी बनेर जसरी मेरो छोरी छाई त्यसरी उसले आफ्नो न्याय आफै खोज्नुपर्छ। सब निर्मलाको न्याय मार्नमा लागेका छन्, म त त्यही भन्छु।
हामी पनि चाहन्छौँ सरकारले।
हजुर।